दर्शकवृन्द, नेपालका टेलिभिजन कार्यक्रमहरू प्राय विवादमा पर्ने गरेका छन्। हालै ओसिन सिटौलाको कान्तिपुरबाट प्रकाशित नयाँ कार्यक्रम it's my so विवादित बनेको छ। प्रस्तोताले कलाकारहरूलाई निम्त्याएर जे पायो त्यही प्रश्न सोध्ने अनि कलाकारले पनि सोचविचारै नगरी जवाफ दिने हुँदा विवाद निम्तिने गरेको छ। यति बेला चर्चामै रहेका दुई अभिनेत्री स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले उक्त it's my so कार्यक्रममा दिएको अभिव्यक्तिको कारण विवाद निम्तिएको छ। कार्यक्रम सञ्चालिका ओसिन सिटौलाले बजर राउन्डमा उनीहरूलाई सोधेकी थिइन्, धीरज मगरपछि अहिले अनमोल केसीसँग डेट गरिरहेका अभिनेत्री को हुन्? यसको जवाफमा स्वस्तिमा खड्काले बजर दबाएर जसिता गुरुङको नाम लिइन्। साम्राज्ञीले पनि उनको तीनजना नायकसँग प्रेम रहेको भन्दै प्रदीप खड्का, धीरज मगर र अनमोल केसीको नाम लिइन्। यस पछाडि फेरि ओसिन सिटौलाले सोधिन्, अनमोल केसीका कतिवटा गर्लफ्रेन्ड छन् र उनीहरूको नाम के हो? जवाफमा साम्राज्ञीले थाहा नभएको बताउँदा स्वस्तिमाले भनिन्, नायिका आना शर्मा र अस्मी श्रेष्ठको नाम। दर्शकवृन्द, यति बेला नायिकाद्वय स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले दिएको अभिव्यक्ति नै सबैभन्दा बढी विवादित बनेको विषय हो। यसरी यो विषयमा चौतर्फी आलोचना भइसकेपछि हालै नेपाल चलचित्र कलाकार सङ्घले प्रेस विज्ञप्ति नै प्रकाशित गरेको छ। यसबारेमा नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौला यसो भन्नुहुन्छ।
त्यो अलिकति आपत्तिजनक नै छ। के हो भने चर्चित हुनु, चर्चामा आउनु, एउटा प्रतिष्ठा कमाउनु भनेको सम्पूर्ण के अरे सत्ताको अधिकारी होइन र कसैले कसैलाई आलोचना गर्न पाउँदैन। जस्तो हामीले त्यो वक्तव्यमा पनि लेखेका छौँ, आफ्नो स्वतन्त्रताको र अधिकारको उपभोग गर्दा अर्काको स्वतन्त्रता र उपभोग के अरे अधिकारलाई पनि ख्याल गर्नुपर्छ, होइन? त्यो कुरो अलिकति त्यसमा ख्याल गरिएन। अब उहाँहरूले कुन हिसाबमा भन्नुभयो त्यो त मलाई थाहा छैन। नै धेरैतिरबाट कल आयो अनि हामीले प्रेस विज्ञप्ति निकालिसकेपछि धेरैले खुसी पनि व्यक्त गरे। केही विशिष्ट मान्छेहरू र अरू कलाकारहरूले पनि र अरू सर्वसाधारणले, पत्रकारले पनि यो चाहिँ तपाईँहरूले राम्रो काम गर्नुभयो भनेका छन्। कसैले चाहिँ कसै कसैले चाहिँ अलि तपाईँहरूको विज्ञप्तिमा अलिक कुरा पुगेन, त्यो सचेत मात्रै गराएर पुग्दैन, यस्तो खालको अभिव्यक्ति दिनेहरूलाई कारवाही नै गर्नुपर्छ भन्ने पनि कुरा गरेका छन्। त्यो त अब यो हिजो हाम्रो कार्य समितिको बैठक बसेपछि हामीले विज्ञप्ति निकाल्यौँ। अब फेरि हामी कार्य समितिमा छलफल गर्छौँ अनि त्यसपछि कार्य समितिले के गर्छ हामी त्यही गर्छौँ।
कसैको निजी जीवनको बारेमा यसरी सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिनु ज्यादै निन्दनीय भएको भनी उनीहरूको चौतर्फी आलोचना भइरहेको छ। जसिता गुरुङले आफ्नो इन्स्टाग्राममा पोस्ट गर्दै लेखेकी छिन्, के तपाईँहरू यो कुरा बुझ्नुहुन्छ कि तपाईँहरूको यस्तो कार्यले कतिको जीवनमा प्रभावित हुन्छ? के तपाईँहरूलाई लाग्दैन कि मेरो परिवारका सदस्यहरूले पनि यो सो हेरिरहेका छन् भनेर? जसिता गुरुङले यसरी आफ्नो चित्त दुखेको कुरा पोस्ट गरिसकेपछि नायिका स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाह दुवैले माफी मागेका छन्। उक्त पोस्टमा स्वस्तिमाले लेखेकी छिन्, तिम्रो भावनामा चोट पुर्याएकोमा साँच्चै माफी चाहन्छु। त्यो एक रमाइलो कार्यक्रम थियो। जवाफ दिने क्रममा उत्साहित भएर जवाफ दिँदा यस्तो हुन गएको हो। तिमी सधैँ मेरो असल साथी हौ, त्यसैले एकपटक फेरि माफी चाहन्छु। साम्राज्ञीले पनि जवाफ दिने क्रममा कुनै महिलालाई निच नदेखाएको र यस्तो नतिजाको बारेमा सोचेको पनि थिएनौँ, साथै तपाईँलाई कुनै प्रकारले पनि धम्क्याउने प्रयास गरेका थिएनौँ। तपाईँको भावनामा चोट पुर्याएकोमा माफी चाहन्छु। उनले जसिताको पोस्टमा कमेन्ट गर्दै यस्तो लेखेकी थिइन्। यद्यपि हालसम्म यो विवादको समाधान भइसकेको छैन, तर कलाकारहरूले पनि आफ्नो अधिकार खोज्दा अरूको पनि अधिकार हनन हुनु हुँदैन भन्ने तथ्यलाई बुझ्नुपर्ने देखिन्छ। आशा गरौँ यो विवाद पनि चाँडै सुल्झनेछ। दर्शकवृन्द, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यसबारेमा तपाईँको आफ्नो राय कमेन्ट सेक्सनमा छोड्नुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।